कति मान्छे भाइरल छन्, कति मान्छे आयो होलान्, कलाकारहरू कति बन्छु भनेर आयो होलान् होइन, हिट भयो होलान्। तपाईँ मण्डलाई थिएटरबाट गएको दयाङ दाई हेर्नुहोस् होइन, दयाङ राई हेर्नुहोस् होइन, अब अरू अरू छन् सौगात मल्लहरूदेखि विपिन कार्कीहरूदेखि लिएर अब कति धेरै हुनुहुन्छ होइन। उहाँहरूलाई हेर्नु न होइन, उहाँहरूलाई हेरेर अनि के अरे मापन गर्नुहोस् क्या, कति छ के छ होइन। टिकटकको र यहाँको त धेरै फरक छ नि त, हो कि नै भन्नु न।
अनि
रातारात हिट भएर रातारातै हराउनेहरू पनि छन् नि त। हामी त्यो होइन, फेरि हामी चाहिँ लामो दूरीमा सोच्छौँ कि हामी सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ होइन, जिन्दगी बुझ्दै जान्छौँ नि त। यो बुझ्ने ठाउँ हो। हामी अलि लामो लामो बिन्दुसम्म, लामो यात्रासम्म सोच्छौँ, हामी त्यसरी सोचेरै हिँड्ने मान्छे हो। फेरि उहाँहरूमा र हामीमा त अब दाज्नै मिल्दैन। हामी एकदम दुःख गरेर होइन, एउटा कामलाई पूजा गरेर होइन, एउटा एकदमै के भन्छ, हामी जस्तो गाउँको मान्छे कसरी खेतीपाती गर्छ होइन, कसरी हुर्काउँछ, कसरी एउटा बिरुवालाई हुर्काउन कसरी उहाँहरूले योगदान गर्छ, त्यस्तै हो क्या। हामी पनि एउटा थिएटरमा त्यही हो, हामी एकदमै दुःख चाहिँ गरिरहेछौँ होइन। उहाँहरू भनेको अलिकता ठ्याक्क लाइटमा आएर अलिक चाँडै चर्चा कमाइहाल्ने होइन, चाँडै नै हाइलाइटमा आउन खोज्ने होइन। उहाँहरूलाई फेरि त्यो उहाँहरूको तर्फबाट फेरि काम देला मात्रै होइन, हामीले पनि काम बनाउनु पर्ने हो, बनाउनु पर्छ जस्तो लाग्छ। काम के निकाल्ने हो जस्तो लाग्छ। जस्तो अरूले काम दिएर हामीलाई खेलाउला अनि हामी खेल्ने हो भनेर त्यसरी कुर्ने चाहिँ होइन जस्तो लाग्छ। हामीले चाहिँ मैले भनिहालेँ, म के चाहन्छु भन्ने कुरा त मैले तय गरेर आएको हो नि त होइन, त्यो डिसिजन त मैले गरेर आएको हो नि त। मलाई दुःखै मनपर्छ, दुःखै गरेर आउने हो होइन। त्यो पैसालाई हेरेर आएको भन्दा नि हामी कलालाई चिनेर कलामै बाँच्ने भनेर आएको मान्छेहरू हो नि त हामी। यहाँनिर जुन सिकाइ छ, थिएटरमा जुन सिकाइन्छ होइन, एउटा माहौल बनाइन्छ होइन, एउटा फ्यामिली जस्तो बनाइन्छ होइन, फ्यामिली जस्तो दुःख गर्न सिकाइन्छ, दुःख गरिन्छ पनि होइन। त्यो चिजहरूले गर्दाखेरि चाहिँ जुन हामी बाहिरी संसारमा छौँ नि, टिकटकै कुरा गर्नुभयो होइन, इन्स्टाग्राम फेसबुककै कुरा गर्नुभयो, त्योभन्दा त कति गुणा यहाँ त धेरै सिक्न पाइन्छ क्या, धेरै चिजहरू सिक्न पाइन्छ, बुझ्न पाइन्छ। सबभन्दा ठुलो कुरा त आफूलाई बुझ्न पाइन्छ क्या, आफ्नै जिन्दगीलाई। म गायिका बन्छु भनेर आएको मान्छे हो होइन। भोइसले मलाई अलिकता साथ नदिएपछि भनौँ न, मेरो घाँटी बिग्रिसकेपछि चाहिँ मैले चाहिँ बाटोहरू खोजेँ होइन, म आफूलाई बाँच्ने एउटा तरिका खोजेँ। खोज्दै खोज्दै जाँदाखेरि थिएटरमा आइसकेपछि चाहिँ मैले एउटा जीवनको आफ्नो बाँच्ने वे हुन्छ नि, म कति चाहिँ के चाहिँ खोजिरहेको रहेछु भनेर चाहिँ यहाँ भेटेँ। त्यसपछि चाहिँ मैले जागिर छोडेर होइन, सबै कुराहरू छोडेर चाहिँ मैले थिएटरमा लागिरहेको छु। एक दिन होला राम्रोलाई लिएर आएर एकचोटि एउटा कामलाई होला, तपाईँले चिनेको साथीलाई लिएर आउने, चिनेको मान्छेलाई लिएर आउने, आफन्तलाई लिएर आउने, तर अर्कोचोटि त आफ्नै कलाले टिक्नु पऱ्यो नि त। वर्षौँसम्म टिक्ने भनेको तपाईँको मेहनतले, कलाले टिक्ने हो क्या।
अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, शुभ नाम?
मेरो सङ्गीता थापा मगर।
हजुर यताको चाहिँ मेम्बर।
मेम्बर होइन, म चाहिँ यहाँ नाटक हुँदाखेरि नाटक गर्ने एउटा कलाकार हो।
अनि तपाईँलाई यो थिएटरमा काम गर्दा, मण्डलामा काम गर्दा कतिको सहजता छ?
सस्तै छ यहाँ काम गर्नुलाई त। अब यहाँ एकदमै यहाँको वातावरण होइन, यहाँको दाईहरूको, अग्रज दाईहरूको, दिदीहरूको सपोर्ट एकदमै छ।
भोलि तपाईँले चाहिँ यो मण्डलामा काम गर्दै जाँदा तपाईँलाई जीविकोपार्जन कतिको सजिलो छ?
मण्डलाई मात्र नभनौँ, म चाहिँ यहाँको भन्दा पनि म फ्रिलान्स काम गर्ने हो। अब सबै थिएटरहरूमा काम गर्नुपर्ने हुन्छ, गरिरहेको छु पनि, मैले थुप्रै थिएटरहरूमा काम गरिसकेको छु होइन। जीविकोपार्जन भन्नाले अब यसै पनि थिएटरको नाटकमै काम गर्दाखेरि चाहिँ अलिकता गाह्रै पनि छ होइन। ठ्याक्कै अब मुभीहरूको जस्तो हुँदैन होइन, एउटै मुभीबाट अब वर्षौँ धान्ने या महिनौ अब कतिसम्म धान्ने भन्ने हुँदैन होइन। अलिक दुखी नै छ यो फिल्ड होइन। अनि त्यो काम गर्दाखेरि आफूलाई आनन्द आउने होइन, अलिकता के भन्छ, हामी शान्ति खोजिरहेको हुन्छौँ नि त, कहाँ मन रमाउँछ, त्यस्तो चिजहरू खोज्ने भएको भएर चाहिँ हो। हामी इन्कमको हिसाबले त हेर्दैनौँ
तपाईँले चाहिँ अब अहिले चाहिँ अनम्यारिड हुनुहुन्छ, भोलि म्यारिड गर्दाखेरि पनि होइन तपाईँहरू छोराछोरीलाई शिक्षा दिनु पर्ला, पाल्नु पर्ला होइन, यो सेक्टरमा काम गर्दाखेरि अलिकति सहजता कतिको छ क्या फेरि?
होइन। यस्तो छ, त्यसको लागि त अब हामीले बाटो बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब हामीले यसैमा लाग्ने, यहीबाट जिन्दगी नै यहीबाट बनाउने हो भनेपछि त त्यो अनुसारले सोच्नु पऱ्यो नि। अरूले काम देला मात्रै होइन, हामीले पनि काम बनाउनु पर्ने हो, बनाउनु पर्छ जस्तो लाग्छ। काम के निकाल्ने हो जस्तो लाग्छ। जस्तो अरूले काम दिएर हामीलाई खेलाउला अनि हामी खेल्ने हो भनेर त्यसरी कुर्ने चाहिँ होइन जस्तो लाग्छ। हामीले चाहिँ यहाँनिर अब कति धेरै कामहरू छ, त्यो कामहरू चाहिँ खोज्ने हो जस्तो लाग्छ।
तपाईँलाई अहिले चाहिँ टिकटकको माहौल हेर्नुहोस् होइन, तपाईँ साँच्चैको रियल एउटा चाहिँ कलाकार हेर्नुहोस् होइन, तपाईँमा र तपाईँको टिकटकमा भाइरल हुनेमा के फरक छ?
होइन, उहाँहरूमा र हामीमा त अब दाज्नै मिल्दैन। हामी एकदम दुःख गरेर होइन, एउटा कामलाई पूजा गरेर होइन, एउटा एकदमै के भन्छ, हामी जस्तो गाउँको मान्छे कसरी खेतीपाती गर्छ होइन, कसरी हुर्काउँछ, कसरी एउटा बिरुवालाई हुर्काउन कसरी उहाँहरूले योगदान गर्छ, त्यस्तै हो क्या। हामी पनि एउटा थिएटरमा त्यही हो, हामी एकदमै दुःख चाहिँ गरिरहेछौँ होइन। उहाँहरू भनेको अलिकता ठ्याक्क लाइटमा आएर अलिक चाँडै चर्चा कमाइहाल्ने होइन, चाँडै नै हाइलाइटमा आउन खोज्ने होइन। उहाँहरूलाई फेरि त्यो उहाँहरूको तर्फबाट फेरि ठिक पनि हो, हाम्रो तर्फबाट हामी जे गरिरहेको छौँ त्यो हाम्रो तर्फबाट पनि ठिक हो फेरि।
होइन, टिकटकले गर्दा तपाईँको चाहिँ समाजमा चर्ती कला देखाउने मान्छेहरूको एकदम भिडभाड छ होइन, उहाँहरू एकदम रात रात भाइरल भइरहेको छ। तपाईँहरू सङ्घर्ष गर्ने जुन कलाकार हुनुहुन्छ होइन, तपाईँ आफ्नो जिन्दगी यसैमा सुम्पेर तपाईँ लाग्नु भएको कलाकारलाई त गाह्रो छ नि।
होइन, यस्तो हो, रातारात हिट भएर रातारातै हराउनेहरू पनि छन् नि त। हामी त्यो होइन, फेरि हामी चाहिँ लामो दुरीमा सोच्छौँ के, हामी सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ होइन, जिन्दगी बुझ्दै जान्छौँ नि त। यो बुझ्ने ठाउँ हो। हामी अलि लामो लामो बिन्दुसम्म, लामो यात्रासम्म सोच्छौँ, हामी त्यसरी सोचेर हिँड्ने मान्छे हो फेरि।
त्यसो भए अब चाहिँ यो कलाकारमा मण्डला थिएटरमा काम गर्दाखेरि सहजता चाहिँ हुन्छ
मण्डला मात्रै होइन, जस सबै थिएटरहरूमा सहजतै छ काम गर्नलाई।
होइन? तपाईँहरूको ठाउँ चाहिँ यो टिकटक कलाकारहरूले लगेको जस्तो लाग्दैन?
हजुर,
चर्ती कला देखाउने कलाकारहरूले चाहिँ तपाईँको ठाउँ लगे जस्तो लाग्दैन?
त्यस्तो होइन, उहाँहरू यस्तो यस्तो हो, हाम्रो ठाउँ लग्यो भन्दा पनि हामीले त काम गर्ने नै हो होइन, हामीले अरूको भाग पनि खोज्ने होइन, उहाँहरूले हाम्रो भाग पनि खोज्यो हो जस्तो लाग्दैन। तर वे चाहिँ फरक हो, वे चाहिँ बाटो चाहिँ फरक हो।
तपाईँले चाहिँ जिन्दगीभर दुःख गरेर तपाईँले पर्दामा परै चाहिँ माहौल कसैले चिन्दैन होइन, रातारात टिकटकमा तपाईँको चाहिँ चर्ती कला देखाउने मान्छेलाई त मान्छेले चाहिँ रात रात चिन्छ नि त। तपाईँ र उहाँहरूमा यति फरक छ होइन। अर्को कुरा के छ, के हुन्छ, तपाईँ चाहिँ एउटा सोझोपन देखाउनुहुन्छ भने उहाँ उटपट्याङ कामले गर्दाखेरि माथि हुनुहुन्छ क्या। अब यसैले गर्दा भन्नुहोस्, अब तपाईँले चाहिँ उहाँले तपाईँ छोटो समयमा धेरै पैसा कमाउने कि जिन्दगीभर चाहिँ थोरै पैसामा रमाउने?
त्यही होइन, मैले भनिहालेँ म के चाहन्छु भन्ने कुरा त मैले तय गरेर आएको हो नि त होइन, त्यो डिसिजन त मैले गरेर आएको हो नि त। मलाई दुःखै मनपर्छ, दुःखै गरेर आउने हो होइन। त्यो पैसालाई हेरेर आएको भन्दा नि हामी कलालाई चिनेर कलामै बाँच्ने भनेर आएको मान्छेहरू हो नि त हामी त
नेपालमा तपाईँको कलाको राम्रो मान्छेको त भ्यालु छैन नि त होइन, जसले उटपट्याङ गर्यो, जसले भ्रष्टाचार गरेको त्यो मान्छेको पो छ नि होइन र?
होइन। त्यसो त यस्तो हो नि त, टिकटकमा कति मान्छे भाइरल छन्, कति मान्छे आयो होलान्, कलाकारहरू कति बन्छु भनेर आयो होलान् होइन, हिट भयो होलान्। तपाईँ मण्डलाई थिएटरबाट गएको दयाङ दाई हेर्नुहोस् होइन, दयाङ राई हेर्नुहोस् होइन, अब अरू अरू छन्, सौगात मल्लहरूदेखि विपिन किरणहरूदेखि, अब के अरे विपिन कार्कीहरूदेखि लिएर अब कति धेरै हुनुहुन्छ होइन। उहाँहरूलाई हेर्नु न होइन, उहाँहरूलाई हेरेर अनि के अरे मापन गर्नुहोस् क्या, कति छ के छ होइन। टिकटकको र यहाँको त धेरै फरक छ नि त, हो कि नै भन्नु न।
अनि तपाईँ चाहिँ मण्डलामै त्यसो भने तपाईँ यहीँ सन्तुष्टि हुनुहुन्छ जिन्दगीमा?
म मण्डलाई भन्दिनँ, मण्डलामै न यहाँको मात्रै नाम चाहिँ नलिनु होइन। थिएटरमा चाहिँ म एकदमै यहाँ पैसा भन्दा नि आफ्नो जीवन बुझ्नको लागि आउने हो जस्तो ठाउँ जस्तो लाग्छ कि।
तपाईँको जस्तो सोचाइ सबैमा हुँदैन होला नि त नि।
हुँदैन त्यो चाहिँ, त्यही त, त्यो चाहिँ मैले के गर्नुपर्छ, मैले के चाहिरहेको छु होइन। रातारात भाइरल हुने हो कि मोडलिङ गर्ने हो कि होइन, अब रातारात भाइरल भएर जस्तो लाइभ बसेर गिफ्ट कमाउने हो कि पैसा मात्रै कमाउने हो कि होइन, चर्चित मात्रै हुने हो कि होइन, तपाईँले कलालाई चिन्ने हो कि होइन, दुःख गर्ने हो कि दुःख बुझ्ने हो कि जीवन बुझ्ने हो कि, त्यो चाहिँ तपाईँले जो हुनुहुन्छ उहाँले चाहिँ बुझ्नुपर्छ, बुझेरै आउने हो।
त मण्डला थिएटरबाट तपाईँ चाहिँ यो फिल्म सेक्टरमा कतिको चान्स छ?
यो चाहिँ मैले भन्न सक्दिनँ। अब त्यो त मेहनत गर्ने हो, मेहनतले त मान्छेलाई, मेहनतको रङ त तपाईँले देखिहाल्नु भएको छ होइन। कति धेरै मान्छेहरू छ, कति धेरै अग्रज दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूले त दसौँ वर्ष मेहनत गरेर आउनु भएको हो नि त, यत्तिकै त्यो लेभलसम्म पुग्नु भएको होइन नि त।
नेपालमा यस्तो सिस्टम पनि छ, राम्रोलाई भन्दा हाम्रोलाई हेर्ने चलन छ होइन, यो यसमा चाहिँ कतिको के छ?
त्यो त छ होइन। त्यो यहाँ यो हामी चाहिँ एक दिन होला राम्रोलाई लिएर आएर एकचोटि एउटा कामलाई होला, तपाईँले चिनेको साथीलाई लिएर आउने, चिनेको मान्छेलाई लिएर आउने, आफन्तलाई लिएर आउने, तर अर्कोचोटि त आफ्नै कलाले टिक्नु पऱ्यो नि त। वर्षौँसम्म टिक्ने भनेको तपाईँको मेहनतले कलाले टिक्ने हो क्या।
नेपालमा त्यो राम्रो मेहनतको एउटा कदर हुन्छ होला जस्तो लाग्छ तपाईँले?
यस्तो मेहनतको कलाको के भन्छ, उहाँहरूले कदर गर्नुहुन्छ हुँदैन त्यो त थाहा भएन होइन, तर आफूमा त्यो विश्वास चाहिँ राख्नु पर्यो, एक दिन त्यो समय आउँछ भनेर।
मण्डला थिएटरसम्म आउँदासम्म तपाईँले कति सङ्घर्ष गर्नु, कति वर्ष चाहिँ वेस्ट गर्नुभयो अहिलेसम्म?
म थिएटरमा लाग्छु, म कलाकार बन्छु भनेर मेरो सोच चाहिँ होइन, कलाकार भन्दा पनि म गायिका बन्छु भनेर आएको मान्छे हो होइन। भोइसले मलाई अलिकति साथ नदिएपछि भनौँ न, मेरो घाँटी बिग्रिसकेपछि चाहिँ मैले चाहिँ बाटोहरू खोजेँ होइन, म आफूलाई बाँच्ने एउटा तरिका खोजेँ। खोज्दै खोज्दै जाँदाखेरि थिएटरमा आइसकेपछि चाहिँ मैले एउटा जीवनको आफ्नो बाँच्ने वे हुन्छ नि, म कति चाहिँ के चाहिँ खोजिरहेको रहेछु भनेर चाहिँ यहाँ भेटेँ। त्यसपछि चाहिँ मैले जागिर छोडेर होइन, सबै कुराहरू छोडेर चाहिँ मैले थिएटरमा लागिरहेको छु अहिले। जे होस् म एकदम खुसी छु।
तपाईँले बाहिर रूपमा हेर्दा र यो मण्डला थिएटरभित्र छिर्दाको चाहिँ विशेष तपाईँको फरक के पाउनु भएको छ?
यहाँनिर जुन सिकाइ छ, थिएटरमा जुन सिकाइन्छ होइन, एउटा माहौल बनाइन्छ होइन, एउटा फ्यामिली जस्तो बनाइन्छ होइन, फ्यामिली जस्तो दुःख गर्न सिकाइन्छ, दुःख गरिन्छ पनि होइन। त्यो चिजहरूले गर्दाखेरि चाहिँ जुन हामी बाहिरी संसारमा छौँ नि, टिकटकै कुरा गर्नुभयो होइन, इन्स्टाग्राम फेसबुककै कुरा गर्नुभयो, त्योभन्दा त कति गुणा यहाँ त धेरै सिक्न पाइन्छ क्या, धेरै चिजहरू सिक्न पाइन्छ, बुझ्न पाइन्छ। सबभन्दा ठुलो कुरा त आफूलाई बुझ्न पाइन्छ क्या, आफ्नै जिन्दगीलाई।
मण्डला थिएटरमा आउन चाहिँ अब तपाईँ त आइसक्नु भएको छ होइन, अब पछि पनि कोही आउन चाहनुहुन्छ भने उहाँहरूले कतिको सहजता र के के तरिकाले कसरी यहाँभित्र आउन सकिन्छ?
मण्डला थिएटरमै आउनलाई चाहिँ अब एक त यहाँ स्कुल क्लास भइरहेछ होइन, अब 3 महिना 6 महिनाको कोर्सहरू भइरहेको हुन्छ, अनि त्यसपछि चाहिँ उहाँहरूसँग चाहिँ क्लास लिन पनि सकिन्छ होइन, या नाटक हुँदाखेरि उहाँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन, त्यो भोलिन्टियर्सहरू मार्फत पनि आउन सकिन्छ। तरिकाहरू थुप्रै छ, आउन चाहनेको लागि चाहिँ बाटो खुल्ला छ।
होइन, तपाईँले भन्नुभयो नि यसै यो तरिकाले यहाँ आउन सकिन्छ, यहाँभित्र चाहिँ आफ्नो चाहिँ एउटा प्रतिभा देखाउन सकिन्छ भन्नुभएको छ नि होइन। कतिपय गाउँ अब दूरदराजबाट आउन चाहने मान्छेहरू पनि छन् क्या होइन, उहाँहरूको लागि चाहिँ अब यहाँ आउन अलिक गाह्रो छ होइन। यताबाट कुनै तपाईँको चाहिँ एउटा चाहिँ पेज एउटा हुन्छ नि फेसबुक के आइडिया तरिकाले उहाँहरूलाई चाहिँ एउटा म्यासेज छोड्न सकिन्छ कि सक्दैन?
छ नि होइन, यस्तो छ, मण्डलाको आफ्नै पेज छ, त्यहाँनिर उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने नि सकिन्छ होइन। अनि अर्को भनेको उहाँहरूले मण्डला आफैले पनि एक वर्षे कोर्स राख्नु भएको थियो कि, जस्तो थुप्रै ठाउँबाट, थुप्रै प्रदेशबाट, ठाउँ ठाउँबाट आर्टिस्टहरू लिएर आएर एक वर्षसम्म मण्डलाले आफैले राखेर होइन, ट्रेनिङ दिएर आफैले नाटक पनि गराइदिएर अनि यहाँनिर नाटक पनि सो भएको थियो एक महिना, त्यस्तो पनि गराउँछ। अपर्च्युनिटीहरू त धेरै छ नि त, त्यो चाहिँ खोज्नु सक्नु पर्यो।
धेरै छ आउन चाहने मान्छेहरूलाई चाहिँ तपाईँले जुन जुन तरिका भन्नुभयो त्यो तरिकाबाट चाहिँ उहाँ मण्डला थिएटरमा चाहिँ आउन सकिन्छ।
एकदम एकदम एकदम
अब भन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँ चाहिँ यो मण्डला थिएटरभित्र छिरिसकेको एउटा शान्ति, एउटा तपाईँ चाहिँ होइन आरामदायी तरिकाले एउटा जुन तपाईँले चाहिँ सोच्नु भएको छ होइन, बाहिरबाट हेर्दा मान्छेहरू बाहिर सोच कस्तो छ भने मण्डला थिएटरदेखि अब भनौँ अरू अरू तरिकाले पनि हेर्दा बाहिरको माहौल हेरेर गरेर हेर्दाखेरि अलिकति लेडिज मान्छेलाई चाहिँ असुरक्षित केही हुनसक्छ कि सक्दैन भन्ने कुरा छ।
छैन छैन, यहाँ त त्यस्तो मतलब अब मेरो आफूले मैले जति वर्ष यहाँ काम गरेँ होइन, भन्नाले मण्डलामा होइन, मैले त यहाँ जति पनि थिएटरहरू छ त्यसमा लगभग लगभग एउटा एउटा नाटक मैले सबै थिएटरमा काम गरिसकेको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो महसुस भएको छैन होइन। अब सायद त्यो आफूमा पनि भर पर्ने कुरा होला, लेडिज आफैमा पनि भर पर्ने कुरा होला त्यो कुराहरू। कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भने काम पाउने हिसाबले कतिपय मान्छेहरूसँग त्यस्तो सम्बन्धहरू राख्छ, नजिकको सम्बन्ध भनौँ न, त्यस्तै एउटा गर्छ। अनि अब कतिपय त्यो चित्त बुझेन भने त्यसलाई अर्को किसिमले लाने पनि गर्छ होइन, त्यस्तोहरू पनि देखेको छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब मैले भनिहालेँ नि, मैले धेरै पनि भएको छैन, 4-5 वर्ष भयो म थिएटरमा आइपुगेको। त्यतिसम्मको हिसाबले त्यतिसम्मको समय हेर्दाखेरि मैले दिँदाखेरि चाहिँ मलाई त्यस्तो महसुस चाहिँ भएको छैन।
त्यही त बाहिर भन्ने सुनाइछ,
अनि मैले महसुस नगर्दाखेरि त मैले भन्न पाउँछु नि होइन। यहाँ त अब फेरि मैले महसुस गरिनँ भन्दा भन्दै अब अरूले गरेको छैन, अरूले गरेन भन्न त मिल्दैन फेरि, किनभने त्यो भएको हुनसक्ला, त्यो बाहिर पनि आएको हुनसक्ला, आउँछ पनि होला होइन, त्यस्तो कुराहरू त होला नि त।
त्यही त अहिले भन्छ नि होइन, लेडिज मान्छेहरूलाई चाहिँ कुनै जुनसुकै सेक्टरमा छिर्दाखेरि पनि अलिकति असुरक्षित महसुस हुन्छ भन्ने कुरा छ नि त होइन। त्यही भएर यहाँ कतिको छ भनेर मैले तपाईँको क्वेसन राखेको हो होइन। अब अर्को कुरा भन्नुहोस्, अब यहाँबाट तपाईँको फ्युचर अब यसैमा जिन्दगी यसैमा बिताउन चाहनुहुन्छ कि फेरि योभन्दा अर्को केही पनि गर्न चाहनुहुन्छ तपाईँ?
मैले भनिहालेँ, जब म थिएटरमै आएर मलाई जे कुराको मलाई चाहिरहेको रहेछु होइन, जे कुरा मैले खोजिरहेको रहेछु, मैले थिएटरमा भेटिसकेपछि चाहिँ मैले सबै कुरा छोडेर चाहिँ म यसमा लागेको कि 5 वर्ष भयो मैले लागेको। अब योबाट कहाँ पुग्छु, के गर्छु होइन, त्यो मलाई थाहा छैन, तर म यसैमा चाहिँ लाग्छु निरन्तर भन्ने चाहिँ छ।
यसमा चाहिँ निरन्तर लाग्छ भनेर तपाईँले सोच्छ
तर योबाट म फिल्ममा जान्छु, एकदमै फिल्म गर्छु, रातारात हिट हुन्छ भन्नाले फिल्ममा गइसकेपछि एकदम ब्याक टु ब्याक फिल्ममै काम गर्छु भन्ने मेरो कुनै इच्छा छैन। सिर्फ म थिएटरमै काम गरौँ भन्ने चाहिँ छ।
होइन? मण्डला थिएटरबाट आएको मान्छे प्रायः चाहिँ फिल्म सेक्टरतिर छिरेको धेरै छन् नि त होइन?
म मण्डला थिएटरको स्टुडेन्ट होइन, त्यो चाहिँ बुझिदिनुहोस्, किनभने मण्डलामा मैले काम गरिरहेको हो। अहिले रिसेन्टली अब चोरको स्वर भन्ने नाटक हामीले गरिरहेछौँ। अस्ति 20 गतेदेखि असार 15 गतेसम्म हाम्रो नाटक चल्दैछ। अनि त्यो कारणले गर्दाखेरि मात्रै यहाँ भइरहेको हो म होइन।
अहिले केमा बिजी हुनुहुन्छ तपाईँ यहाँ?
मैले त्यही नाटक अहिले हामी नाटक गरिरहेछौँ। अन्वेष थुलुङ र अनिल सुब्बाजीको निर्देशनमा एउटा चोरको स्वर भनेर लिम्बू भाषा नभनौँ कल्चरमा चाहिँ आधारित भएर एउटा नाटक चाहिँ हामीले मण्डलामा प्रदर्शन भइरहेछ 20 गतेदेखि। अनि हाम्रो नवीन चौहान जो आठमाण्डुको ओनर पनि हुनुहुन्छ, उहाँहरूले नै कथा लेख्नुभएको। अनि उहाँबाट अब हामीले उहाँहरूबाट हामी 20-25 जना छौँ कलाकारहरू। आज चाहिँ बिदा छ, तैपनि हामी प्रप्सको काम गर्नको लागि चाहिँ म लगायत हाम्रो साथीको टिमहरू छ, त्यसरी चाहिँ आइरह हो अहिले चाहिँ।
म अहिले मण्डलको स्टाफहरूलाई चाहिँ हामीले भेट्दा होइन, कुन कुन बार आएर हामी उहाँहरूसँग भेट्न सकिन्छ?
स्टाफै भनेर कस्तो स्टाफ त भन्न मिलेन, जस उहाँ ओनर अब
जस्तै अब यहाँको सरहरू, यहाँको ओनरहरूसँग होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कसरी भेट्न सकिन्छ? अब कुन कुन बारमा त आज सोमबार छुट्टी रहेछ होइन?
होइन, सोमबार छुट्टी त थिएटर छुट्टी हो होइन। अरू अब दाईहरू दिदीहरू त हुनुहुन्छ होला, तपाईँले त उहाँसँग कन्ट्याक्ट नम्बर लिएर गर्ने होला होइन। तर दाईहरूको त्यही त हो, व्यस्त हुनुहुन्छ नि त। दयाहाङ दाईहरू आफैमा व्यस्त हुनुहुन्छ, बराल सरहरू आफैमा व्यस्त हुनुहुन्छ। बराल सर त अहिले पनि यहीँभित्र हुनुहुन्छ, भेट्न सक्नुहुन्छ होला। अरू दाई दिदीहरू, सोम दाई अहिले भर्खर भेट्नुभयो तपाईँले होइन। अरू थुप्रैजना हुनुहुन्छ, अब आफ्नै काममा व्यस्त हुनुहुन्छ। कन्ट्याक्ट नम्बर भयो भने त उहाँहरूले टाइम दिनुहुन्छ अवश्य नै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।